दुनियाँलाई नैतिकताको पाठ सिकाउँदै हिँड्ने तर आफ्नो चाहिँ नैतिकता चाहिँ एकरत्ती पनि नभएका एकजना नमाननीयजी हुनुहुन्छ हर्क साम्पाङ। उहाँलाई चाहिँ म माननीय भन्दा पनि नमाननीय चाहिँ भन्न चाहिँ रुचाउँछु है। उहाँले चाहिँ हाम्रा माननीय गृहमन्त्री सुदन गुरुङजीलाई चाहिँ नैतिकताको आधारमा तपाईँले राजीनामा दिनुपर्छ होइन भन्दै बुरुक बुरुक उफ्रिने, तर आफूले चाहिँ नैतिकता चाहिँ पालना चाहिँ नगर्ने। अनि सेम त्यस्तै गरी अहिले आएर चाहिँ हाम्रो बालेन्द्र सरकारले चाहिँ पूर्ण रूपमा चाहिँ सुकुम्बासी बस्ती चाहिँ हटाउनुपर्छ भनेर चाहिँ जुन यत्रो चाहिँ अभियान चाहिँ चलाइराख्नु भएको छ, उहाँको यो सुकुम्बासी बस्ती हटाउने अभियानमा चाहिँ यसमा पनि अहिले आएर चाहिँ फेरि अब तपाईँको चाहिँ के अरे यो सुकुम्बासीहरूको हाई हाई पाउनको लागि, सहानुभूति बटुल्नको लागि चाहिँ अहिले आएर चाहिँ उचाल्ने पछार्ने, सुकुम्बासी बस्ती चाहिँ हटाउन हुँदैन होइन भन्दै के अरे बुरुक बुरुक उफ्रिने नमाननीय हर्कज्यू, याद होला कि नहोला, त्यो बेलामा चाहिँ नक्कली माओवादी बनेर चाहिँ चन्दा उठाएको आरोप चाहिँ तपाईँलाई पनि लागेको छ। अब त्यो आरोप सही हो अथवा गलत हो त्यो त अब हामीलाई थाहा भएन, तर जबकि अब आरोप लागेकै भरमा चाहिँ नैतिकताले चाहिँ राजीनामा दिनुपर्ने हो भने चाहिँ अब त्यो आरोपको लागि चाहिँ तपाईँले राजीनामा दिने कि नदिने? कि तपाईँलाई चाहिँ नैतिकता चाहिँ लाग्दैन तपाईँलाई?